हेलो गाइस, आज चाहिँ हामी रिम्नामा छौँ, सानी भेरी ठुली भेरीको सङ्गम स्थल। यो भेरी पारी चाहिँ जाजरकोट हो, जाजरकोट र रुकुमको सिमाना रहेको छ यहाँ। वाउ, ल नवीन स्टार्ट।
हामी चाहिँ यसो सानी भेरी ठुलो भेरीको सङ्गम स्थलमा आइसकेको छौँ। मान्छेहरू फोटो खिचिरहेको देख्न सक्छौँ। यहाँ यसो घुम्न आएको जस्तो छ मान्छेहरू। यो पुलको अवस्था पनि यस्तो हेर्दाखेरि जीर्ण यस्तो छ होइन, हामी त के फरक छ, यस्तो छ। हामी यसो घुम्ने भनेर यसो ठाउँ हेर्ने भनेर आइयो यसो रुकुम र जाजरकोटमा।
यो चाहिँ हाम्रो सानी भेरी ठुली भेरी मिसिएर बनेको भेरी हो, हेर्न सक्नुहुन्छ यहाँ।
थुकै बाटो हराइजान्छ होइन, यस्तो डेन्जर ठाउँ हो, यस्तो छ।
यो चाहिँ हामी रिम्नामा छौँ अहिले।
अब एकछिनपछि फेरि भ्लग बनाउँला।
यो चाहिँ कर्णाली प्रदेशमा पर्ने जिल्ला जाजरकोट हो। यहाँ चाहिँ पश्चिम रुकुमबाट आउने सानी भेरी र जाजरकोट भएर आउने ठुली भेरीको सङ्गमस्थल रिम्नामा छौँ हामी अहिले। यहाँ चाहिँ 2080 कार्तिक 17 गते गएको महाविनाशकारी भूकम्पले मानवीय जनजीवन अस्तव्यस्त बनाएको छ। यहाँ चाहिँ कुनै सरकारी सहयोग केही पनि नआएको हुनाले यहाँ चाहिँ टहरामा बस्न बाध्य रहेछन् यहाँको समुदायहरू। यहाँ चाहिँ टहरा, टिनको टहरा छाप्रोहरूमा बस्न बाध्य छन्। यो चाहिँ जाजरकोटको पुल रहेको छ, यो पनि जीर्ण अवस्थामा रहेको छ। पश्चिम रुकुम सानीभेरी जाजरकोटबाट आउने ठुली भेरीको सङ्गमस्थल रिम्ना दोभानमा हुँदै गर्दाखेरि एउटा भिडियो लिन मन लाग्यो यो ठाउँको। यहाँ चाहिँ घरहरू अझै निर्माण भएको रहन्छन्, घर टिनको टहरामा बस्न बाध्य रहेछन् यहाँको मान्छेहरू। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ।